नमस्ते अनि हार्दिक स्वागत छ welcome Nepal YouTube च्यानलमा सबैजना साथीहरूलाई। आज हस्तमैथुन के हो र विशेष गरी हस्तमैथुनसँग जोडिएका भरमको बारेमा म कुराकानी गर्दैछु। अब म सुरु गर्दैछु आजको विषयमा। हस्तमैथुन भन्नाले आफ्नो यौन अङ्गलाई आफैले चलाएर वा घर्षण गरेर यौन आनन्द लिने कार्यलाई नै जनाउँदछ। त्यसैगरी पुरुष तथा महिला दुवैले हस्तमैथुन गर्छन्, तर पुरुषको तुलनामा महिलाहरूले भने केही कम गर्ने भए पनि उनीहरूको हस्तमैथुन गर्ने तरिकामा धेरै विविधता छ। त्यसैगरी महिलाहरूले विभिन्न आफ्ना यौन अङ्गलाई प्रयोगमा ल्याई हस्तमैथुन गर्ने देखिएको छ। अनि हस्तमैथुन गर्दा यौन परिकल्पना महत्त्वपूर्ण पक्ष हो। जस्तो तपाईँले हस्तमैथुन गर्दा आफूले चाहे अनुरूप यौन क्रियाकलापमा संलग्न व्यक्ति, स्थान अनि आसनको कल्पना पनि गर्न सकिन्छ र यसमा मानसिक पक्ष सबल रूपमा जोडिएर आनन्द थपिन्छ। हस्तमैथुन विभिन्न तरिका मध्ये हात वा हातसँग अन्य सामान्य अथवा विद्युतीय साधन डिल्डो, भाइब्रेटर, जी स्पट, स्टिमुलेटर, थुक जेलीको प्रयोगद्वारा यौनाङ्गको घर्षण वा मर्दन सबैभन्दा बढी प्रयोग हुने तरिकाहरू हुन्। स्वास्थ्यसँग जोडिएकै कुरामध्ये आज हस्तमैथुनसँग जोडिएका केही कुराहरू त मैले गरेँ, त्यसपछि यसका भरम र तथ्यहरू पनि छन्, म त्यसमध्ये पनि कुराकानी गर्दैछु। वैज्ञानिक खोज र अनुसन्धान यथार्थलाई बाहिर नल्याएसम्म हस्तमैथुनलाई पनि रोग र असन्तुलित मानसिकताको उपज भनेर यही दृष्टिले हेर्ने व्यवहार गर्ने चलन थियो। तर अहिले हस्तमैथुन सम्बन्धी विभिन्न भरम निवारण भइसकेका छन्। हस्तमैथुन बिल्कुल सामान्य शारीरिक प्रक्रिया हो। विवाह हुनु अगाडिका यौन आकांक्षाहरू सरल रूपमा पूरा गर्ने माध्यम हो। यसर्थ हस्तमैथुन गरेकोमा आफूलाई बिग्रिएको सोच्नु, नराम्रो मान्नु, दोषी महसुस गर्नुमा कुनै तुक छैन। वीर्य शरीरमा जम्मा गरेर राख्ने अनि पछि धेरै बनाएर प्रयोग गर्ने चिज होइन। यो आवश्यक अनुसार नियमित रूपमा बनिरहन्छ। लगातार हस्तमैथुन गर्दा वीर्यको मात्रामा केही कमी आउन सक्छ, वीर्य केही पातलो लाग्न सक्छ, तर यसले प्रजनन प्रक्रियामा नोक्सान पुर्याउँदैन। केही दिन हस्तमैथुन नहुँदा वीर्यको मात्रा र गुण फेरि पहिलाकै अवस्थामा फर्किन्छ। उम्लिएको यौन चाहनालाई सुरक्षित तरिकाले व्यवस्थापन गर्ने भरपर्दो विधिमा पर्छ। हस्तमैथुनले यौनातुर पुरुष र स्त्रीलाई आफूले राख्न नचाहेको वा सामाजिक नैतिक मान्यताबारे परेको यौन सम्बन्धबाट बचाउँछ, असुरक्षित यौन सम्पर्कबाट सर्न सक्ने विभिन्न यौन रोगबाट जोगाउँछ र हस्तमैथुन गर्ने अनि हस्तमैथुन गरेकामा अनावश्यक पछुतो मानेर आफ्नो मन मस्तिष्कलाई अनावश्यक दबाव पुर्याउने र हस्तमैथुनबाट दुब्लाइन्छ, विवाहपछि यौन जीवन बिग्रिन्छ, यौनाङ्ग टेढो वा सानो हुन्छ भन्ने जस्ता भरम पालेर आफूलाई अस्वास्थ्य मान्छे ठान्नु भरम बाहेक केही होइन। हस्तमैथुनकै कारण मानिस दुब्लाउँदैन। कति हस्तमैथुन गर्ने भन्ने विषय व्यक्तिको यौन चाहना भएका बेला यौन साथीको अभावको परिस्थितिले निर्धारण गर्ने कुरा हो। हस्तमैथुन गरेको विषयलाई चिन्ताको रूपमा लिएपछि मात्रै कोही दुब्लाउन सक्छन्, अन्यथा हस्तमैथुन गरेकै भरमा मानिस दुब्लाउने कुरा वैज्ञानिक रूपमा प्रमाणित भने भएको छैन। तर हस्तमैथुनलाई आवश्यकताभन्दा बढी तलका रूपमा प्रयोग गर्ने र यसलाई सम्भोगको स्थायी विकल्पका रूपमा प्रोत्साहन दिएर धेरै नै अग्रगामी बन्ने दुस्साहस कसैले गर्नु हुँदैन। यतिन्जेलसम्म यो सामग्री सुनिदिनु भयो त्यसको लागि धेरै धन्यवाद। राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। नमस्कार।